आज समर्थ बाबाले आफ्ना चारैतिरका मास्टर समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। एक थरी छन् सदा समर्थ र अर्का थरी छन् कहिले समर्थ कहिले व्यर्थतर्फ नचाहेर पनि आकर्षित हुनेहरू, किनकि जहाँ समर्थ स्थिति हुन्छ त्यहाँ व्यर्थ हुन सक्दैन। सङ्कल्प पनि व्यर्थ उत्पन्न हुन सक्दैन। बाप दादाले हेरिरहनु भएको थियो कति बच्चाहरूको अहिलेसम्म पनि बाबाको अगाडि गुनासो छ कि कहिलेकाहीँ व्यर्थ सङ्कल्पले यादलाई फरियादमा परिवर्तन गरिदिन्छ। चाहन्नन् तर हुन्छ। व्यर्थको अवस्थालाई त धेरै जसोले धेरै हदसम्म समाप्त गरेका छन्, तर व्यर्थ हेर्न, व्यर्थ बोल्न, व्यर्थ सुन्न र व्यर्थ सोच्न, व्यर्थमा समय खेर फाल्न, यसमा अहिले फुल पास भएका छैनन्, किनकि अमृत बेलादेखि सारा दिनको दिनचर्यामा आफ्नो मन र बुद्धिलाई समर्थ स्थितिमा स्थित गर्ने सारा दिनको दिनचर्यामा आफ्नो मनलाई सेट गर्दैनन्। त्यसैले अपसेट हुन्छन् नि।
समझा ना सभी ने, समझा।
Om Shanti. Welcome to
Om Shanti. अव्यक्ति परिवारमा स्वागत छ। आज दिन 26, सदा खुश। आजको विषय रहेको छ सधैँ राम्रो। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om शान्ति सबैलाई।
Yes, happy days, right?
अवश्य पनि आजको खुसीको दिन।
Because of all the celebrations,
यो कारणले होइन कि यो सबै
together,
कार्यक्रमहरू भइरहेको छ। सबै परिवार साथमा छौँ। सबै बच्चाहरूलाई देखेर खुसी लागेको छ र अघि बच्चाहरूको कार्यक्रम धेरै राम्रो थियो, धेरै खुसी मिल्यो सबैलाई।
Now, as the new year is approaching,
अब नयाँ साल नजिक आउँदै जाँदै आउँदैछ र सबैले केही न केही जीवनमा नयाँ गर्ने, केही कुराको परिवर्तन गर्ने महसुसता भइरहेको छ। हामी सबैले गर्न चाहन्छौँ नि, होइन? किनकि बाबाले पनि मुरलीमा भन्नुभयो,
Samarth, of course, is powerful.
समर्थ भनेको शक्तिशाली र समर्थको अर्थ यो पनि हो कि हामीमा त्यो योग्यता छ गर्न सक्ने र हामी गर्न सक्छौँ। समर्थ भनेको नै कि म गर्न सक्छु र व्यर्थ भनेको शङ्का, विश्वासको कमी, आफैमा विश्वासको कमी कि मलाई नै थाहा छैन हुन्छ या हुँदैन। किनकि धेरैले यो भनेर सुरु गर्नुहुन्छ कि म स्योर छुइनँ, मलाई नै थाहा छैन। किन मलाई थाहा छैन कि बाबाले जब हामीलाई ग्यारेन्टी दिनुभएको छ कि बाबा हाम्रो साथमा हुनुहुन्छ, हामीलाई हाम्रो परिवर्तनको लागि मद्दत गर्नको लागि जब बाबाको प्रतिज्ञा छ भने त्यहाँ केही जादु हुन्छ पक्कै पनि र बाबाले मद्दत गर्नुहुन्छ। र त्यसैले यो वर्ष धेरै राम्रो महसुस भइरहेको छ। यो वर्ष मलाई धेरै राम्रो अनुभव भइरहेको छ कि जब वर्ष बित्न गइरहेको छ र कहाँबाट यो यस्तो प्रकारको विचारहरू आइरहेको छ आजकल।
So as soon as, of course, Baba said there must be something.
बाबाले अवश्य पनि हुन्छ कि त्यहाँ पक्कै पनि केही छ होला कि बाबा भन्नुहुन्छ कि काहीँ न काहीँ तिमीले आफ्नो सङ्कल्पहरूलाई व्यर्थ गवाइरहेको छौ, केही न केही व्यर्थ छ। त्यसैले हामीले सारा दिन आफ्नो चार्टलाई हेरौँ, आफ्नो दिनचर्यालाई हेरौँ कि मैले दिनभरि के देखेँ, कि मैले के कारणले गर्दा यो व्यर्थ सङ्कल्प ममा आइरहेको छ, मैले कहाँ मेरो समयलाई व्यर्थ गवाएँ, जसले गर्दा हाम्रो स्थिति समर्थ स्वरूप बनोस् या शक्तिशाली बनोस्। सबैभन्दा चाखलाग्दो विषय यो छ कि बाबाको मुरलीमा बाबा आफैले हामीलाई डाइरेक्सन मात्रै दिनुरहनु भएको छैन, तर बाबाले आफ्नो साथ हामीलाई दिनुभएको छ। हाम्रो साथमा बाबा यात्रा गरिरहनु भएको छ। कि कतिलाई लाग्छ कि अब नयाँ सालको सुरुवातदेखि म कुनै प्रकारको पनि व्यर्थ आफूमा आउन दिन्न, हात उठाउनुहोस्। कसलाई यो सबै जो बसिरहनु भएको छ सबैको हात देख्न चाहन्छु कि को को चाहिँ नयाँ सालमा अब व्यर्थबाट मुक्त हुने लक्ष्य राख्नु भएको छ। र हामी सोचौँ कि जब हामी सबैले गर्छौँ यो सङ्कल्प भने त यसको प्रभाव संसारमा कति ठुलो पर्नेछ। किनकि हामी यो कुरामा एकदम सिरियस छौँ कि हामी सतयुगमा जानेवाला र हामी सतयुगको स्थापना गर्न चाहन्छौँ नि हामी, होइन कि यो जस्ट बाबाको मात्रै विचार हो? कस्तो लाग्छ? को को जान चाहन्छौँ हामी सतयुगमा? म सबैलाई देखिरहेको छु मेरो वरिपरि पनि। त्यसैले हामीमा यो कुराको प्रभाव आफूमा मात्रै होइन, संसारभरि नै हुनु पर्यो। बाबाले हामीलाई भन्नुहुन्छ विश्व कल्याणकारी, विश्व परिवर्तक। त्यसैले हामीले परिवर्तनको निमित्त बन्नै पर्छ र हामीले गर्नै पर्छ। यो दृढता आफूमा होस्, किनकि यो पुरानो नयाँमा परिवर्तन हुन्छ, तमोगुण सतोगुणमा परिवर्तन हुनु छ। त्यसैले म त्यो परिवर्तनको आधार बन्नु छ, मैले परिवर्तन हुनु छ। म परिवर्तन भएर सतयुगमा जान चाहन्छु, सतोप्रधान दुनियाँमा जान चाहन्छु। र त्यो परिवर्तन भनेको मेरो त्याग र तपस्याको आधारद्वारा हामी
change ourselves in
आफूलाई परिवर्तन गर्न सफल हुनेछौँ।
So these are my thoughts for coming new year.
र यो मेरो विचार हो अब आउँदै गरेको नयाँ सालको लागि। र भित्रबाट मलाई यति धेरै खिचाव भइरहेको छ
Fulfill Baba's hopes, right?
कि मैले बाबाको जसरी पनि सपनालाई साकार पार्नु छ।
Incorporeal Baba through Brahma
निराकारी बाबा ब्रह्मा बाबाद्वारा र सबै दादीहरूको माध्यमद्वारा जो यज्ञको स्थापना गर्नुभयो र अहिलेसम्म हामी त्यसबाट पालना लिइरहेको छौँ र हामी के गरिरहेको छौँ
created the sustenance which we are getting.
र हामीले जो पालना लिइरहेको छौँ बाबाबाट, बाबाले हामीलाई हर क्षेत्रमा बाबाले हाम्रो केयर गरिरहनु भएको छ।
Go to Madhuban.
र मलाई याद छ, जब हामी मधुबन जान्थ्यौँ र बाबाले यति धेरै कुराको व्यवस्थापन गर्नुभएको हुन्थ्यो।
Every
जस्तो थियो, जतिसुकै सानो यज्ञ थियो, तर पनि बाबाले सानोभन्दा सानो कुराको ख्याल राख्नुहुन्थ्यो कि सबैलाई ब्रह्मा भोजन मिलोस्, सबैलाई राम्रोसँग बस्ने जग्गा मिलोस्।
So Baba wants to give you the experience
त बाबाले त्यो अनुभव हामीलाई दिन चाहनुहुन्छ कि जब हामी भगवानको घरमा हुन्छौँ, हामी हर तरहको पालनाबाट पलिरहेको हुन्छौँ र जसको सम्पूर्ण रूपले देखभाल गरेको हुन्छ।
in all different So Baba used to make us forget
र बाबाले हामीलाई सबै कुरा बिर्सिने बनाउनु भएको हुन्थ्यो।
not only spiritual sustenance but physical.
बाबाले एउटा आध्यात्मिक पालना मात्रै दिनुहुन्न थियो, तर एउटा शारीरिक रूपमा पनि बाबाले सम्पूर्ण पालना दिनुहुन्थ्यो हामीलाई। जति बेला कुनै प्रकारको ट्याक्सी थिएन, गाडी थिएन, जब म मधुबन जान्थेँ सुरु सुरुमा,
So they will call a porter.
र उहाँहरूले केही
Used to have a small
साधनहरू मगाउनुहुन्थ्यो र त्यसमा आफ्नो सुटकेस, बेडिङहरू राखिन्थ्यो।
So this porter will carry, but
र त्यो गाडीले
there were few brothers sisters who had to receive us.
काहीँसम्म लगिदिन्थ्यो र त्यो जहाँसम्म पुर्याउँथ्यो त्यहाँ कोही हुन्थ्यो त्यसलाई त्यहाँ रिसिभ गर्नको लागि।
The porter and Bus station from
र म बस स्टेसनमा जान्थेँ पाण्डव भवनको लागि।
Very young age, no, to go down.
सानोमा त त्यो सबै कुराहरू सहज हुन्थ्यो तल माथि हिँड्न।
So we have to go up to bus station walking.
हामीले हिँड्दै हिँड्दै बस स्टेसनसम्म जानु पर्थ्यो र त्यहाँबाट हामी बल्ल बस भेट्थ्यौँ। त्यति बेला सङ्ख्यामा थोरै थियौँ, तर जब थोरै थियौँ तापनि बाबाले यो कुराको ध्यान राख्नुहुन्थ्यो कि हरेकलाई सहज होस्।
Even when there was minimum, Baba made Different communities start coming.
र मलाई याद छ, विभिन्न प्रकारका व्यक्तिहरू आउन थाले।
Majority of All of them were from Sindh community.
र धेरै जसो त सिन्ध परिवारबाट आउँदथे र खाने स्वभावहरू र खाने स्वादहरूमा फरक हुन्थ्यो र जो युपीबाट आउँथे, कानपुर, लखनऊ
From Gujarat.
अनि फेरि गुजरातबाट आउन थाले।
So they all have their own
सबैको आफ्नो आफ्नो प्रकारको खाने परिकार हुन्थ्यो, सबैलाई आफ्नो आफ्नो खाने परिकार अलग अलग मन हुन्थ्यो।
We had heard about what they call it lassi, no, buttermilk.
मलाई याद छ, जो लस्सी जो मोही बन्दछ
Lassi with yogurt.
र हामी दहीबाट मोही बनाउँछौँ र त्यसलाई छाँच पनि भनिन्छ।
Chach now.
र के हो छाँच भनेको भनेर मैले सोधेँ त्यति बेला।
So they came and they made it.
र बाबाले भन्नुभयो, सबैजना आए र त्यो बनाए।
Baba likes chach very much.
र सबैले भने बाबालाई छाँच धेरै मनपर्छ।
Then children will feel that Baba also likes it.
किनकि बाबाले भन्नुभयो कि बच्चाहरूलाई लाग्छ कि बाबालाई पनि मनपर्छ भनेर खुसी हुन्छन्, तर बाबाले खास बच्चाहरूको लागि बनाउनु भएको थियो त्यो। र जुन कडी बनायो र मोही बनाएको थियो, त्यो जसलाई मनपर्छ बाबाले त्यो हिसाबले बनाएर आउनुभयो। र जसरी जसरी विभिन्न स्थानबाट आउन थाले, चेन्नईबाट, बेङ्गलोरबाट, र जस्तो जस्तो खानाको परिकारहरू बन्न थाल्यो, राइसहरू, चामलहरू, त्यो बिस्तारै बिस्तारै परिवर्तन हुँदै आयो।
In Shantivan different.
र अहिले शान्तिवनमा बिल्कुलै अलग छ।
Have their own
र अलग अलग स्थानको अलग अलग फरक छ खाने शैली।
So they cook.
र
No, you
सेवादारीहरूले जब खाना खाना बनाउँछन्, कसैले इडली साम्बर बनाउँछन्, जब तामिलनाडुबाट कोही आउँछन्। र मैले के भन्न चाहिरहेको छु भने कि बाबाले हरेक कुरामा हाम्रो ख्याल राख्नुहुन्छ कि ताकि हाम्रो बुद्धि त्यतातिर नतानियोस्, कतै नभागोस् र हामीलाई सहज होस् त्यहाँ रहनको लागि। र अहिलेसम्म पनि जब म जान्छु, हरेकचोटि नयाँ बिल्डिङ, नयाँ भवन, नयाँ सुविधा र 30,000 जनाको लागि रहनको लागि हर कुराको व्यवस्थापन गर्न धेरै मेहनत लाग्छ, धेरै मेहनत लाग्छ। कुरालाई हामी पानी, मौसम सबै कुरालाई बच्चाहरूको सेवाको लागि राखेको हो। बच्चाहरूले सेवा गरेको हुन्छ त्यसको लागि, तर फेरि पनि बाबाले सबै कुराहरू व्यवस्था सुरुदेखि गर्दै आइरहनु भएको छ र यो पालना दिइरहनु भएको छ। त्यसैले हामी धेरै भाग्यशाली छौँ यो अर्थमा। हामीलाई जुन प्रकारको पालना मिलिरहेको छ शारीरिक रूपमा पनि, जो अमृत बेलादेखि लिएर जसरी मुरली, मुरलीको मनन चिन्तन र त्यसपछि अरू कार्यहरू, किनकि बाबा चाहनुहुन्छ हामीलाई कि हामीले अनुभव गरौँ कि भगवानले हामीलाई, बाबाले हामीलाई प्यार गर्नुभएको छ र बाबाले हाम्रो केयर पनि गर्नुहुन्छ। र म त हरेक घडी बाबालाई धन्यवाद दिन्छु, किनकि आज म जो छु त्यसको लागि बाबालाई धन्यवाद दिन्छु।
So this whole theme of altruistic, really today I thought altruistic is removing all our limits.
र हामीले सबै प्रकारको आफ्नो हदलाई पार गरेर हामीले हदभन्दा बाहिर निस्किनु छ र हामी निस्वार्थ बन्नु छ। जो हामीले सेवा गर्छौँ कि जस्तो त्यो व्यक्ति छ त्यसको आधारमा होइन, तर म जुन प्रकारले मैले यथार्थ रूपमा सेवा गर्नुपर्ने हो त्यो रूपमा मैले सेवा गर्नु छ। एकचोटि दादी जानकीले सबैलाई भन्नुभएको थियो, चारजनालाई खाना बनाउनु भएको थियो सेन्टरमा, तर फेरि त्यहाँ चारजना अरू थपिए र दादीलाई त्यहाँ कसैले भन्यो कि दादी चारजनालाई खाना बनाएको छ, तर अरू चारजना थपिए, आठजना भयो। तर दादीले के गर्नुभयो कि सबैलाई बराबर रूपमा आठवटा प्लेटमा पस्किनु भयो र सबैलाई त्यतिले पुग्यो पनि, सबैले आरामसँग खानुभयो। त्यसैले त्यहाँ कुनै कुराको लिमिटेसन थिएन। लिमिट भनेको मेरो मनबाट निस्किरहेको हुन्छ कि कसरी हुन्छ अब, मैले यस्तो त सोचेकै थिएन। जब यो प्रकारले हामी आफूलाई हदमा सोच्न थाल्छौँ, मैले सोचेको तरिका, मैले गरेको तरिका अलग छ, तर जब हामी बेहदमा आउँछौँ, यो सबै कुरामा हामी आफूलाई एडजस्ट गर्न सक्छौँ।
Self is not dictating you, it's not Manmat. But make it everything practical, it will happen.
सबै कुरा व्यवहारिक होस्।
More I thought about altruistic today, more I thought that when you are unlimited,
जब हामी बेहदमा हुन्छौँ,
you go beyond everything.
हामी हर कुरामा बेहदमा जान्छौँ।
Not I, this is how I had been used to, this what I do. This
यो होइन कि म यसरी नै म बानी परेको छु, म यस्तै हुँ।
I have to go beyond that.
त्यो होइन कि मैले अब हदभन्दा बाहिर जानु छ, बेहदमा जानु छ।
My love, sharing everything
त्यसैले म प्यारको साथ सबैलाई सेवा गरिरहेको छु, सबैलाई यो प्यार बाँडिरहेको छु।
is for says, Murli is for everyone.
जब बाबा भन्नुहुन्छ, बाबाको मुरली जब बाबाले महावाक्य चलाउनुहुन्छ, त्यो सबैको लागि हो।
You are new, you're not good
बाबाले यहाँ कसैलाई पनि भन्नुहुन्न कि तिमी नयाँ हौ, तिमी नयाँ पुरुषार्थी हौ। बाबाले यो कसैलाई छुट्याउनुहुन्न, किनकि बाबा बेहदमा हुनुहुन्छ।
So if we have to follow Baba,
त्यसैले जब हामीले बाबालाई फलो गर्नु छ भने
how he is
त बाबा कसरी सबैलाई, सबैको दाता हुनुहुन्छ, सबैको लागि हर कुरामा।
He's not doing it just to satisfy himself. No.
र बाबाले आफूलाई सन्तुष्ट गराउनको लागि सिर्फ गरेको होइन यो।
But we always first thing, what will satisfy me?
तर हामी सधैँ यो सोच्छौँ कि मलाई के कुराले चाहिँ पहिले सन्तुष्ट दिन्छ।
A manmat is there.
तर त्यहाँ हामी कहीँ न कहीँ मनमतलाई प्रयोग गरिरहेको हुन्छौँ।
So you have to open mind, open your heart,
त्यसैले हाम्रो विचार खुल्ला होस्, हाम्रो मन खुल्ला होस् र हामीले आफूलाई बेहदमा लिएर जाउँ, जसले गर्दा हामी बेहदमा जान सकौँ।
And as we are moving forward, just only few days left for us
जब हामी अगाडि बढ्दैछौँ, केही दिन मात्रै रहेको छ कि अब पुरानो वर्ष बितेर नयाँ वर्ष सुरु हुने, त्यसको लागि हामी सधैँ खुसीमा रहौँ।
The thought about Baba says, children, in Hindi we say बहुत अच्छा.
यो विचार कि एकदमै राम्रो।
English we Even not only in the mind, but words also.
मनमा मात्रै यस्तो नहोस् कि हाम्रो हर शब्दमा यो होस् कि धेरै राम्रो, धेरै राम्रो।
Whatever happened,
जे भयो त्यो धेरै राम्रो थियो र जे भइरहेको थियो, जे भइरहेको छ यो पनि धेरै राम्रो छ र जे हुनेवाला छ त्यो पनि धेरै राम्रो हुनेछ।
good. Very good. Is it enough convincing?
सबैलाई बुझ्न सजिलो छ?
How many are convinced about Any hands?
बुझ्नुभयो? सबैले बुझ्न सक्नुभयो? हात उठाउनुहोस्।
Everyone.
सबैले बुझ्नुभयो।
We have beautiful unlimited Avyakti Parivar.
हाम्रो धेरै सुन्दर यो बेहदको अव्यक्ति परिवार छ।
We say it from heart. I'm saying it from heart. I do not have any
एकदम दिलदेखि भन कि मेरो कोहीसँग कुनै प्रकारको कम्प्लेन छैन, फरियाद छैन।
no complaint and फरियाद. In my remembrance, no फरियाद.
मेरो त बाबाको यादमा कुनै प्रकारको फरियाद छैन।
Can be better, that can be better.
बाबा यो राम्रो होस्, त्यो राम्रो होस्।
Perfect, very good.
होइन, बाबा सबै थोक राम्रो छ, एकदम यथार्थ छ, सही छ।
And that I'm telling you.
र बाबाले त्यो सबै कुरा राम्रो र यथार्थ बनाएर लिएर जानुहुन्छ।
Keep saying it. बहुत good, very good, very good.
भन्दै जानुहोस् कि धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
Keep saying it.
यो भन्दै जाने, भन्दै जाने।
बहुत is very.
बहुत भनेको धेरै।
बहुत अच्छा, very.
धेरै राम्रो, धेरै राम्रो।
Such a sweet mantra, right?
कति राम्रो मन्त्र छ, कति मिठो मन्त्र छ।
Shanti, and then we say बहुत अच्छा.
ओम शान्ति र धेरै राम्रो।
There was one brother in Calcutta,
एउटा भाइ हुनुहुन्थ्यो कलकत्तामा, धेरै राम्रो भाइ हुनुहुन्थ्यो।
very prominent brother. One of the slogan is, अच्छा, बहुत अच्छा.
उहाँले सधैँ भन्नुहुन्थ्यो उहाँको मुखबाट, अच्छा, धेरै राम्रो, अच्छा।
And as soon as will come in front of feel so happy because he's
र सबै उहाँको अगाडि आएपछि सबैलाई खुसी लाग्थ्यो।
the way he used to say,
र उहाँले जुन प्रकारले भन्नुहुन्थ्यो कि उहाँले आफ्नो मुन्टो हल्लाइ हल्लाइ एउटा खुसी खुसी साथ भन्नुहुन्थ्यो, धेरै राम्रो, धेरै राम्रो।
happily, बहुत अच्छा.
र उहाँको अगाडि आउनेलाई पनि सबै कुरा राम्रो लाग्थ्यो।
ड्रामा चल रहा है ना, बहुत अच्छा.
यो क्यों, कसरी, किन, ड्रामा त चलि नै रहेको छ नि, क्या, क्यों, कसरी भनेर के हुनेवाला छ, यो किन, त्यो किन, यसबाट के हुन्छ र?
क्यों, क्या, कैसे, So this is very, very subtle habit
त्यसैले यो एकदमै सूक्ष्म संस्कार हो, सूक्ष्म आदत हो कि यो सत्य होइन।
of the mind. It's not It's not true. It's just the habit of the mind, the way mind looks and the way mind thinks.
यो एउटा मनको स्वभाव हो, मनले जसरी हेर्छ र मनले जसरी त्यसलाई स्वीकार गर्छ।
So I really from my heart
त्यसैले म एकदम दिलदेखि चाहन्छु कि यहाँहरू सबै,
want to see all of us saying बहुत अच्छा.
म दिलदेखि चाहन्छु यहाँहरू सबैले दिलदेखि भनेको कि धेरै राम्रो, धेरै राम्रो।
I always ठीक है, ठीक हो जाएगा.
म सधैँ भन्छु ठिक छ, ठिक भइहाल्छ।
It will be okay. And ultimately it becomes okay.
र अन्तमा राम्रो पनि भइ नै हाल्छ भएर।
We see that Sudama didn't get anything directly from Krishna.
जसरी सुदामाले केही पनि Direct श्रीकृष्णबाट केही पनि पाउनु भएन।
He didn't give check
श्रीकृष्णले कुनै चेक दिनु भएन सुदामालाई।
But when he reached home,
तर जब सुदामा घरमा पुग्नुभयो कि उहाँको एउटा सानो झुपडी ठुलो महलमा परिवर्तन भएको थियो।
that his hut changed into a palace. Children were, everything was
बच्चाहरू पनि सबै खुसीमा एकदम
He regretted that all the way he was only saying what kind of friend he is, He didn't even ask, he didn't give anything.
सम्पूर्ण रूपले सम्पन्न। कस्तो खालको साथी हो, साथीले त मलाई केही पनि सोध्नु पनि भएन, दिनु पनि भएन, त्यस्तो खालको मनमा फरियाद कहिले पनि आएन।
Like he was kind of fariyaad, no complaint. I trust God, right?
मैले भगवानलाई विश्वास गरेको छु नि, त्यसैले हरेक
Every grain of rice changed all the attainment.
चामलको दाना पनि एउटा सम्पत्तिमा परिवर्तन भयो।
I 100% believe
म यो कुरामा म व्यक्तिगत रूपमा विश्वास गर्छु।
every little thing, whether through thoughts, words, actions, mind, body, all what we do,
हरेक सङ्कल्प कर्म हामी जे गर्छौँ त्यसको कैयौँ गुणा हामीलाई पदम गुणा त्यसको रिटर्नमा मिल्छ।
million times return of. I can see both ways. Of course, it will be in future, but even now,
म दुवैतिर हेर्छु, तर अहिले पनि भविष्यमा पनि मिल्छ त्यो, तर अहिले पनि हामीलाई मिलिरहेको हुन्छ।
anyone who is able to do
जसले पनि गर्न सफल छौँ, चाहे शरीरबाट, किनकि शारीरिक रूपमा जब हामी केही गर्न सक्छौँ, किनकि हाम्रो शरीर ठिक छ, जब सम्पत्तिको रूपमा हामी केही धनको रूपमा गर्न सक्छौँ, जब हामीसँग धन छ भने त्यसको बाबाले रिटर्नमा पदम गुणा दिनुहुन्छ।
through body, because Baba is giving you strength. You are able to do through because Baba is giving you. Baba is giving you so that you can Dadi Janki used to say, of what we do at present is the
दादी जानकीले भन्नुहुन्थ्यो कि हामी जे गरिरहेको छौँ, जे गर्न सफल भइरहेको छौँ,
Otherwise, by now, I have done enough. Now my
किनभने कतिले सोच्ने गर्छौँ कि मैले धेरै गरिसकेँ, मैले धेरै गरेँ, तर त्यस्तो होइन।
This brother Ramesh is a man only could speak gently.
किनकि रमेश भाइले
There were some issues about accounts at that time.
बोल्न एकदमै राम्रोसँग सक्नुहुन्थ्यो।
Suddenly some government laws changed.
जति बेला जब account सम्हाल्दा जब सरकारको कानुन परिवर्तन भयो र केही बाबाको बच्चाहरूले गएर उहाँसँग राय सल्लाह माग्नुभयो, उहाँले एकदमै यथार्थ र clear राय दिनुभयो।
So some of the department people went to him and asked for his advice. In the end, he gave As I said, now his body was working, but still, he was able to help here.
जति बेला उहाँको शरीर पनि ठिक थिएन रमेश भाइजीको, जति बेला बिमारी हुनुहुन्थ्यो, तर त्यस्तो अवस्थामा पनि उहाँले यथार्थ राय सल्लाह दिन सक्नुभयो, किनकि उहाँले सधैँ सेवाद्वारा बाबालाई खुसी राजी राख्नको कारणले गर्दा अन्तिम समयसम्म पनि त्यो शरीरबाट सेवा नै बाबाले लिनुभयो, कुनै प्रकारको complain थिएन।
Because Baba master giving us power until the last breath, were able to do something. No complaint. So always think, bahut acha, very good.
त्यसैले सधैँ हामी यो सोचौँ कि एकदमै राम्रो, यो महामन्त्रलाई याद राखौँ र शक्तिशाली बनौँ
Have this Mahamantra, become powerful and completely and
र सम्पूर्ण रूपले सम्पन्न बनौँ र व्यर्थलाई समाप्त गरौँ। ओम शान्ति।
Om Shanti. So, as you all must have seen, some of you and some of you might not, but we had a wonderful concert of our children before 6 o'clock, and they all were so amazing and they really performed well.
धेरैले आज हेर्नुभयो होला, कतिले हेर्नु भएन। एकदमै राम्रो concert अव्यक्ति बच्चाहरूको जो भएको थियो र बच्चाहरू सबै एकदमै राम्रोसँग आफ्नो कलालाई प्रस्तुत गरेको थियो र उहाँहरू सबैलाई म अव्यक्ति परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु, साना साना बच्चाहरूलाई।
We really want to thank each one of them on behalf of whole Avyakti Parivar, all little ones. And of course, our interview will continue. But we have today also we'll be having two little angels with us.
र हाम्रो interview continue हुनेछ। आज पनि हामी दुईजना साना साना बच्चाहरू हाम्रो साथमा छन् र जसले आजको concert miss गर्नुभयो त्यो हामी फेरि
And whoever missed this concert today, we will replay that on the day of the last 31st of night after the Avyakti Parivar session.
31 तारिकको बेलुका हामी फेरि त्यो आजको कार्यक्रमलाई प्रसारण गर्नेछौँ।
It won't happen, so we have little time there. So as soon as Avyakti Parivar session finish on 31st of December, we will replay the whole concert.
हामी जसरी अव्यक्ति परिवार सकिन्छ 31 तारिकको दिन, त फेरि आजको कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ।
So whoever missed it, please watch, because we can't put this in YouTube.
र जसले यो कार्यक्रमलाई मिस गर्नुभयो हजुरहरूले हेर्नुहोला अवश्य पनि, किनकि यो कार्यक्रम हामी युट्युबमा राख्न सक्दैनौँ।
So it is replay. So before we invite our two little angel, let's do our Avyakti journey.
र दुईजना फरिस्ताहरूलाई बोलाउनुभन्दा अगाडि आजको दिनको विषयमा हामी सुनौँ।
Welcome to Avyakti Journey time. When truth enters the heart, the soul
सबके दिल में
सबैको दिलमा
एक बाबा, मेरा बाबा, मीठा।
एक बाबा, मेरो बाबा, मिठा बाबा।
तो ये भी हमारी गलती है।
यो पनि हाम्रो गल्ती हो कि म मनको मालिक हुँ, यो भन्नु पनि गल्ती हो।
मन के मालिक हूँ मैं आत्मा वो। इसलिए मन को परमात्मा की तरफ लगाने आजकल के बच्चे है देखो,
त्यसैले मनलाई परमात्मातर्फ लगाउनाले आजको बच्चाहरू पनि हेर,
उनको दिमाग का काम ज्यादा देते, खिलौने भी आप देखते होंगे दिमाग का देते हैं उसको।
दिमागको काम धेरै दिन्छन्। खेलौनाहरू पनि जब देख्छौँ दिमागवाला दिन्छन्।
तो मन को बिजी रखने से मन तो धोखा नहीं देता।
मनलाई बिजी राख्नाले मनले कहिले धोका दिँदैन।
और बिजी भी कहाँ?
त बिजी पनि कहाँ राख्ने?
परमात्मा की तरफ बिजी।
परमात्मातर्फ बिजी राख्ने।
तो आप आए हो, हमको खुशी है, लेकिन वहां भी
त्यसैले यहाँहरू सबै आउनुभएको छ, मलाई धेरै खुसी छु। तर उहाँ पनि
हमारी एक शुभ राय है आपके प्रति।
मेरो एउटा शुभ राय छ सबैको तर्फ।
भाई हो तो हमारे बहन भाई को कह सकती है, भाई बहनों को भी कह सकती है।
मेरा भाइ बहिनीहरू हौ नि, त्यसैले भाइ बहिनीहरूलाई त म भन्न सक्छु नि, दादी भन्दै हुन्छ।
तो कनेक्शन जरूर रखना।
त कनेक्सन जरुर राख्ने, सम्बन्ध जरुर राख्ने।
और आजकल कनेक्शन का साधन ये कान वाला फोन जो है वो तो बहुत सहज है।
र आजकल कनेक्सनको साधन यो कानवाला फोन जो छ नि, यो त एकदमै सहज छ।
चलते फिरते भी कान में सुन सकते हो।
चल्दा फिर्दा पनि कानमा सुन्न सक्छौँ।
पहले तो फोन जहाँ है वहां जाना पड़ेगा, टाइम देना पड़ेगा, लेकिन अभी तो चलते फिरते कार में चलते भी फोन कर लेते,
पहिले त फोन जहाँ हुन्थ्यो त्यहाँ जानु पर्थ्यो र टाइम लाग्थ्यो, तर अहिले त चल्दा फिर्दा पनि फोन गर्न सक्छौँ।
क्योंकि मन को बिजी रखने का वेस्ट थॉट्स चलते हैं, समझो बहुत करके चलते हैं।
किनकि मनलाई बिजी राख्न व्यर्थ सङ्कल्प चल्छ, धेरै जसो चल्छ।
आप सबको वेस्ट थॉट्स का अनुभव है?
यहाँहरू सबैलाई व्यर्थ सङ्कल्पको अनुभव छ।
कोई है जिसको अनुभव नहीं होता हो वेस्ट थॉट्स क्या होता है?
यहाँ कोही हुनुहुन्छ जसलाई व्यर्थ सङ्कल्पको अनुभवै छैन?
है कोई? देखो कोई नहीं हाथ उठाता।
व्यर्थ सङ्कल्प के हुन्छ? हेर, कोही पनि छैनन् यहाँ हात उठाउने, किनकि आजकलको जमाना नै एउटा व्यर्थ सङ्कल्पको छ।
आजकल जमाना ही वेस्ट थॉट्स का है, इसीलिए
त्यसैले
कनेक्शन जरूर रखो।
कनेक्सन जरुर राख्ने।
कनेक्शन रखने से क्या होगा?
कनेक्सन राख्नाले के हुन्छ
चलो आप नहीं आ सकते हो, होंगी सर्कमस्टेंस, लेकिन बाबा ने एक बारी हमसे प्रश्न पूछा।
कि ठिक छ, केही परिस्थितिले यहाँहरू आउन सक्नु भएन, तर बाबाले एकचोटि मसँग प्रश्न सोध्नुभएको थियो।
क्या पूछा?
के सोध्नुभएको थियो?
कहा ऐसी कोई बाजी है जो सबको आती, बूढ़े को भी, बच्चे को भी, सबको आती, जवान को भी।
बाबाले भन्नुभयो, यस्तो कुनै बाजी छ जो सबैलाई आउँछ, बुढा वृद्धलाई पनि बच्चालाई पनि सबैलाई आउँछ।
वो बाजी कौन सी है?
त्यो खेल के हो र त्यो बाजी के हो?
बहानेबाजी।
र बाबाले भन्नुभयो बहानाबाजी।
बहानेबाजी सबको आती है।
बहानाबाजी गर्न सबैलाई आउँछ नि।
हमने आपस में बैठे हैं ना तो बात कर रहे हैं, कोई भाषण थोड़ी कर रहे हैं, आपस में मिल रहे हैं।
हामी सँगै बसिरहेको छौँ नि, कुनै भाषण त गरेको होइन नि, यो आपसमा मिल्दैछौँ।
तो हमने फॉरेन में मैं गई थी तो दो बच्चे थे, उनसे मैंने बच्चे तुमको बहानेबाजी आती है?
त्यसैले एकचोटि म विदेशमा गएको थिएँ र दुईजना बच्चाहरू थिए। त्यो बच्चाहरूलाई मैले सोधेँ कि बच्चा तिमीलाई बहानाबाजी आउँछ?
कहते हैं दीदी मुझे सबसे ज्यादा बहानेबाजी आती।
भने बच्चाले, दिदी मलाई सबैभन्दा धेरै बहानाबाजी आउँछ। मैले भने अच्छा, यति तिमी होसियार छौ बहानेबाजी बनाउन।
मैंने कहा अच्छा तुम होशियार हो बहानेबाजी में। कहते हैं हाँ।
बच्चाले भन्यो हजुर।
उनका क्या कहते हो? कहता है देखो हमको ज्यादा स्कूल में जाने का वो लगता है, तो मैं क्या कहता हूँ, मम्मी को कहता हूँ कि मम्मी आज मेरे पेट में दर्द है, माथे में नहीं कहता माथे के इसका थर्मामीटर है ना, इसीलिए उसका नहीं कहता हूँ, लेकिन मैं कहता हूँ
बच्चाले भन्छ कि मलाई ज्यादा त स्कुल जान अल्छी लाग्छ र म के गर्छु, मम्मीलाई भन्छु कि मम्मी कि आज मेरो पेट दुखेको छ, टाउको दुखेको छ भन्दिनँ, किनकि टाउको त फेरि थर्मोमिटर छ नि, त्यसैले म टाउको विषयमा भन्दिनँ, म पेट दुखेको छ भन्छु।
मम्मी पेट का दर्द क्यों, क्या हुआ, पेट का दर्द क्यों, पेट ठीक है, उसमें चली जाती है दर्द, और हमको गोदी में सुला के ऐसे ऐसे करती है जो दर्द और उसमें एक घंटा लग जाता है और फिर आशा खड़ी हो गई, तो बहाना लगाया ठीक।
र आमाले पेटको दर्द सुनेर के भयो पेट, के ठिक छ, के भयो त मम्मी त्यसतर्फ जानुहुन्छ। र मम्मीले मलाई काखमा सुताएर एकदम प्यारले मलाई सुमसुम्याएर र मम्मीले मलाई यो सुमसुम्याउँदा मलाई यसरी सम्हाल गर्दा एक घन्टा जान्छ र म ठिक भइसक्छु।
तो मैंने कहा ये बहाना तो तुम्हारा ठीक है, लेकिन मम्मी के लिए तो थोड़ा लेकिन बहानेबाजी सबको आती है, और ज्यादा आप देखेंगे बहाना आध्यात्मिक बातों में ज्यादा
तर यो तिम्रो बहाना त तिम्रो लागि ठिक छ, तर मम्मीलाई त ठिक भएन। त्यसैले बहानेबाजी सबैलाई आउँछ। र जसले ज्यादा जब हामी देख्छौँ आध्यात्मिक कुरामा अझै धेरै बहानाबाजी आउँछ।
अगर सिनेमा में जाना होगा तो कहेंगे बहन जी जाना नहीं चाहता, लेकिन गए भी है टिकट भी आ गई,
यदि सिनेमा हेर्न जानु छ भने के भन्छन् कि बहिनीजी म जान चाहन्न थिएँ, तर पाहुनाहरू आइहाले नि, त्यसैले टिकट पनि लिइसकेको छ, त्यसैले जानुपर्छ नि भनेर भन्छन्। र भन्छन् र यदि कुनै आध्यात्मिक कार्यको लागि भन्छौँ भने भन्छन् कि के गर्नु, म त गर्न त चाहन्छु, राम्रो पनि लाग्छ, तर
और कहेंगे कोई आध्यात्मिक काम तो कहेंगे क्या करूं, मैं तो चाहता था, अच्छा तो लगता है, हमको बाबा एक बात बार बार सुनाता है, आते हैं ना,
के गरौँ म त? बाबाले भन्नु पनि हुन्छ नि, आउँछन् कतिले भन्छन् कि एकदमै राम्रो, कति राम्रो, यो स्थान त यति राम्रो, धेरै राम्रो लाग्छ।
ये स्थान तो क्या
राम्रो लाग्छ जो ठिक हो, त्यसको लागि बाबाले सर्टिफिकेट दिनुभयो, तर सिर्फ राम्रो लागेर मात्रै होइन, त्यो राम्रो लाग्नुको साथसाथै राम्रो बन्ने पनि सोच्यौ।
अच्छा लगता है, ये तो ठीक है, हमको सर्टिफिकेट दिया, लेकिन सिर्फ अच्छा लगा, अच्छा बनना है क्या? सिर्फ अच्छा लगा नहीं रखना, अच्छा बनना है।
राम्रो लाग्यो त्यहाँसम्म मात्रै सीमित हुने होइन, तर राम्रो पनि बन्नु छ।
मिलेगा तो बनेंगे, तब तो मिलेगा।
जब हामी बन्छौँ तब त मिल्छ केही राम्रो।
अच्छा लगा थोड़ी देर जब तक है तब तक अच्छा लगा, फिर धीरे धीरे याद भूलती है।
राम्रो लाग्यो जबसम्म त्यहाँ छौँ राम्रो लाग्यो, तर त्यहाँबाट निस्किएपछि फेरि बिस्तारै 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 याद बिर्सिन्छ। तर दादी चाहनुहुन्छ कि जति पनि भाइ बहिनीहरू आउनु भएको छ सबैजना राम्रो बनौँ।
लेकिन हम चाहते हैं हमारे जितने भी भाई बहनें अब आए हो ना, अच्छे बने।
मन्जुर छ?
मंजूर है? हाँ, अच्छा बनना मंजूर है?
राम्रो बन्न मन्जुर छ? हात उठाउनुहोस्।
हाथ उठाओ।
वाह मेरा भाइहरू, वाह।
हाँ मेरे भाई, वाह।
राम्रो बन्नको लागि मनमा जो व्यर्थ चल्छ नि त्यसलाई बेस्ट सङ्कल्प देऊ, सबैभन्दा राम्रो सङ्कल्प देऊ, किनकि मनको भोजन हो सङ्कल्प।
अच्छा बनने के लिए मन में जो वेस्ट चलते हैं ना, उसको बेस्ट संकल्प देना चाहिए, क्योंकि मन का भोजन है संकल्प। जैसे शरीर का भोजन है ना, अगर नहीं खाओ आप एक मास तो फर्क तो पड़ेगा ना।
जसरी शरीरको भोजन हुन्छ नि, यदि खायौँ न एक दिन भने, एक महिना खायौँ भने फरक पर्छ नि। त्यस्तै मनको भोजन पनि हो सङ्कल्प।
ऐसे ही मन का भोजन है संकल्प। संकल्प के बिना मन रह नहीं।
मनको भोजन सङ्कल्प बिना मन रहन नै सक्दैन।
आपने हमको है दिया, हीरा हमें बना कर श्रृंगार है किया। श्रीमत से मन चमन को आवाज हम करें, किन शब्दों में आपका धन्यवाद करें।
Consistent happiness. Always be good. For a cheerful soul in every thought and while performing every action, while seeing, hearing, or thinking, he is aware.
सदा खुस, सधैँ राम्रो, प्रसन्न चित्त आत्माको सङ्कल्पमा हरेक कर्म गर्दा हेर्दै
Whatever is happening is good for me, and whatever happens will always be.
सुन्दा यही हुन्छ कि जे भइरहेको छ त्यो मेरो लागि राम्रो छ र सधैँ राम्रो नै हुनेछ।
Always be good. For a cheerful soul in every thought and while performing every action,
प्रसन्न चित्त आत्माको सङ्कल्पमा हरेक कर्म गर्दा, हेर्दा,
while seeing, hearing,
सुन्दा
or thinking,
या सोच्दा
he is aware
यही हुन्छ
whatever is happening
कि जे भइरहेको छ
is good for me,
त्यो मेरो लागि राम्रो छ
and whatever happens
र जे हुनेछ
will always be good.
त्यो सधैँ राम्रो नै हुनेछ।
सदा अच्छा,
राम्रो।
प्रसन्नचित्त आत्मा के
प्रसन्नचित्त आत्माको
संकल्प में
सङ्कल्पमा
हर कर्म को
हर कर्मलाई
करते देखते
हर कर्म गर्दा, देख्दा, सुन्दा,
सुनते सोचते
सोच्दा
यही रहता है
यही रहन्छ कि
जो हो रहा है
जे भइरहेको छ
वह
त्यो हो मेरो लागि
मेरे लिए अच्छा है
राम्रो छ
और
र
सदा
सधैँ
अच्छा ही होना है।
राम्रो नै हुनुछ।
ओम।